हामीसँग हुनुभएकोमा तपाईलाई धन्यवाद। तपाई अहिले टेलिभिजन अघि हुनुहुन्छ भन्ने म विश्वास गर्छु। यसको अर्थ तपाई प्रभुसँगको हिँडाइमा अझै गहिरिन चाहनुहुन्छ। म तपाईलाई हाम्रो दैनिक जीवनमा हुने व्यवहारिक कुराहरू सिकाउन चाहन्छु, किनभने येशूले पनि धेरै व्यवहारिक कुराहरू सिकाउनुभयो। बाइबलले सिकाउन खोजेको विशेष एउटा कुरा सम्बन्धको विषयमा हो। यदि तपाईले अनुमति दिनुभयो भने पागल बनाउँछन्, तर हामीले ती व्यक्तिलाई पनि सम्झनु पर्दछ जसलाई हामीले पागल बनाइराखेका छौँ। हामी जहाँ जहाँ जान्छौँ त्यहाँ हामी मानिसहरूसँग जिउन सिक्नुपर्छ, किनभने हामीलाई तिनीहरूको खाँचो पर्छ र हामी तिनीहरूबाट टाढा जानु पर्दैन। हामी सधैँ अरू मानिसहरू परिवर्तन भएको चाहन्छौँ, तर कहिलेकाहीँ हामीले अरूलाई ग्रहण गर्नु र परिवर्तन गर्न खाँचो छ। तपाई आजको शिक्षामा रमाउनुहोस् भनी चाहन्छौँ र पवित्र आत्माले के भन्न चाहनुहुन्छ सो सुन्नुहोस्, किनभने तपाईको सम्बन्ध असल होस् भनी परमेश्वर चाहनुहुन्छ। हामी तिनीहरूलाई अधीन र परिवर्तन गर्न चाहन्छौँ र तिनीहरू हामीलाई। हामी तिनीहरू बिना जिउन सक्दैनौँ। मानिसले तपाईलाई पागल बनाउँछ। ठिक छ, पहिलो कुरा म मानिसहरूसँग मिलेर बस्न सक्नुपर्छ। मैले यो बुझ्नुपर्छ कि अधीन गर्ने विचार ईश्वरीय होइन र यो मेरो काम पनि होइन, र तिनीहरूले ठिक निर्णय गरी सही दिशातर्फ जाउन् भनी प्रयास गरी हिँड्नु यो मेरो काम होइन। मानिसहरूमा स्वतन्त्र इच्छा दिएको छ र परमेश्वरले तिनीहरूलाई नर्क जानदेखि बचाउनुहुन्छ यदि तिनीहरूले यो निर्णय गर्छ भने। परमेश्वरले अधीन गर्नुहुन्न, बाइबलले भन्छ उहाँले अगुवाई र डोराउनुहुन्छ। पवित्र आत्मा भद्र व्यक्ति हुनुहुन्छ। ढुकुरलाई पवित्र आत्मासँग तुलना गरेको छ। किन? किनभने उहाँ भद्र हुनुहुन्छ। उहाँ छलकपट गर्नुहुन्न, उहाँले करमा पार्नुहुन्न, तर उहाँले अगुवाई गर्नुहुन्छ, उहाँले डोराउनुहुन्छ, उहाँले निर्देशन दिनुहुन्छ, उहाँले सल्लाह दिनुहुन्छ। तर हामीले के गर्छौं यस विषयमा उहाँले हामीलाई पूर्ण स्वतन्त्रतामा छोड्नु भएको छ। हामीले पनि मानिसहरूसँग व्यवहार गर्दा यही नमुनालाई पछ्याउनु पर्छ। कसैलाई यो ठिक हो भनी बताउनु ठिक हो, तर हामी कर गर्न सक्दैनौँ। तपाईले मानिसलाई अधीन, कर, धम्की र चाहेको कुरा गर्नलाई कर लाउन सक्नुहुन्न। बरु प्रार्थना गर्नुहोस् र प्रभुमा राख्नुहोस् र तपाई आफ्नो काम गर्नुहोस्। मलाई थाहा छ, जब मेरो छोराछोरीहरू जवान थिए र हामीले कसरी हुर्काउने विषयमा सोच्दै थियौँ, त्यहाँ यस्तो थियो कि यी जवानहरूलाई सुधार्न धेरै मौकाहरू थियो। जवान छोराछोरीको स्वभावले अभिभावकहरूलाई धेरै गाह्रो हुन्छ, किनभने तिनीहरू यस्तो विचार गर्छन्, हामी यस्तै हौँ। जब म तिनीहरूलाई सम्झाउने गर्छु, म भन्ने गर्छु, भन्ने गर्छु, भन्ने गर्छु, भन्ने गर्छु, भन्ने गर्छु, भन्ने गर्छु, भन्ने गर्छु। त्यसपछि म तिनीहरूको ढोका थुनिदिन्छु र भान्सामा गएर कफी बनाएर पिउँछु। फेरि रिस उठ्छ र कराउन जान्छु, भन्छु, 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 भन्छु। तिनीहरू मेरो कुरा सुन्दैनन्। मलाई थाहा छैन किन सुन्दैनन्। मलाई एउटा कुरा थाहा छ, म बिग्रेको रेडियो जस्तो थिएँ। मेरो ठुलो छोराले एक दिन यसो भन्यो, तपाईँले जे जति गर्नुहुन्छ नि त्यो मलाई पटक्कै मन पर्दैन। उसले भन्यो, बुवा आउनुहुन्छ र उहाँले नै भन्नुहुन्छ, तिमीहरूले यो गर्यौ, यो गल्ती हो, यो तिमीहरूको दण्ड हो। त्यसपछि उहाँ जानुहुन्छ। तर तपाईँ होइन, तपाईँ हामीलाई भन्नुहुन्छ, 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 भन्नुहुन्छ। उसले भन्यो, तपाईँले के गर्नुपर्छ त्यो गर्नलाई जबरजस्ती करमा पार्दै हुनुहुन्छ। तपाईँले अरूलाई ठिक कुरा बताउन सक्नुहुन्छ र त्यसको परिणाम बताउन सक्नुहुन्छ, तर कर गर्न सक्नुहुन्न। त्यसपछि यो परमेश्वरले भन्नुभए जस्तो हुन्छ, मैले तिमीहरूको अघि मृत्यु र जीवन राखेको छु, तिमीहरू कुन बाटो जाने हो रोज। कसैको जीवनमा छुटकारा पाउने विषयमा सोच्नुहोस्, किनभने तपाईँहरू मानिसहरूले पागल बनाएको सोच्दै हुनुहुन्छ। यदि तपाईँले तिनीहरूलाई परिवर्तन गर्न सक्नु भएको छैन भने केही देख्नु भएको छैन। दोस्रो कुरा, तिनीहरूलाई परिवर्तन गर्ने काम मेरो होइन, परमेश्वरको हो। मैले के गर्नुपर्छ? मैले प्रार्थना गर्नुपर्छ, परमेश्वरले काम गर्नुहुन्छ। तपाईँले मेरो कथा सुन्नुभएको छ, मैले देव र छोराछोरीलाई परिवर्तन गर्न कति प्रयास गरेँ। म सबै परिवर्तन भएको चाहन्थेँ, म तिनीहरू पुरै परिवर्तन भएको चाहन्थेँ। तिनीहरू परिवर्तन हुँदैनन् भने म रिसाउँथेँ, बोल्दिनथेँ, यस्तो व्यवहारले परिवर्तन होस् भन्ने चाहन्थेँ। हामी मानिसलाई भाषण दिन्छौँ, यदि तिनीहरू परिवर्तन हुँदैनन् भने हामी बोल्दैनौँ। बुझ्नुभयो? मैले भनेको सत्य होइन? यदि तपाईँले मैले भनेको गर्नुहुन्न भने म तपाईँसँग बोल्ने छैन। म कहिलेकाहीँ देवसँग 3-4 दिन बोल्दिनथेँ। हामी यसरी नै मूर्खपूर्ण जीवन जिउँदै वर्षौं वर्ष चल्यौँ।
देव गल्फ खेल्ने गर्थ्यो तर मलाई मन पर्दैन थियो। के भयो थाहा छ? 35 वर्षपछि देव अझै गल्फ खेल्ने गर्छ। देव टेलिभिजनमा खेलहरू हेर्ने गर्छ तर मलाई खेल हेरेको मन पर्दैन। के हुन्छ थाहा छ? देव अझै पनि टेलिभिजनमा खेल हेर्ने गर्छ। म के गर्छु? मेरो आफ्नै सो हुन्छ। 35 वर्षपछि म देवलाई त्यो बेलामा भन्दा अझ बढी प्रेम गर्छु। म परिपक्व र हुर्केको छु। आज भोलि म सल्लाह दिने गर्छु, तपाईँ आज किन गल्फ खेल्न जानु भएन? किनभने म एक्लो रहन चाहन्छु। म सुनसान र शान्त भई रिमोट लिएर घरमा बस्न चाहन्छु। ऊ घरमा छैन भने म त्यो रिमोट पाउँछु। पुरुषहरू रिमोट कन्ट्रोल लिन किन चाहन्छन् थाहा छ? थाहा छैन, किनभने अधीन गर्न नहुने भन्दा यो असल छ। तपाईलाई थाहा छ यो कसरी तपाईको श्रीमानले रिमोट लिएर तपाईलाई रिस उठाउँछ भन्ने पक्का छ। किनभने देव कतै जाँदैन, उसले एकैचोटि तीनवटा कुराहरू हेर्छ। जब विज्ञापन आउँछ ऊ बाहिर जान्छ। मलाई हेर्न मन लागेको केही हेरिरहेको हुन्छु, मलाई डर लाग्छ कि अब अन्तिम दृश्य हेर्न नपाइने हो कि अहिले नआओस् जस्तो लाग्छ। म भन्छु पर्खिनुहोस् पर्खिनुहोस्, ए म एकैछिन हेर्छु, त्यही बस्नुहोस्, विज्ञापन सकेको छैन। उसलाई के भएको हो? ऊ पुरुष हो, तर म होइन। थाहा पाउनुभयो हामी कस्ता रहेछौँ? हामी पनि तपाईँ जस्तो सरल छौँ। अरूले यी किन नबुझेको होला भने तपाईँ छक्क पर्नुहुन्छ। तिमीलाई के भयो भन्ने आचरण हामीमा नहोस् भने तपाईँ होसियार रहनुपर्छ। हामी सबै भिन्दै छौँ। पुरुषहरू स्त्रीहरूले भन्दा भिन्नै तरिकामा हेर्ने गर्छ। पुरुषहरू तार्किक हुन्छन्, महिलाहरू भावनात्मक। पुरुषले भन्छ म तिमीलाई प्रेम गर्छु, म घरमा तलब ल्याउँछु, होइन त? स्त्रीले भन्छ तर तपाईँको प्रेमलाई म महसुस गर्न चाहन्छु, मैले तिमीलाई बिहे गरेँ होइन त? मैले देवलाई परिवर्तन गर्न धेरै प्रयास गरेँ, यसमा सफल हुँदा ऊ पनि धेरै खुसी छ। साँचो भन्नुपर्दा म ऊ आइतबार गल्फ खेल्न जान्छ कि जाँदैन भन्ने सोच्न लागेँ, ताकि म एक्लै घरमा रमाउन सकूँ। थाहा छ जब म यस्तो सोध्थेँ तिमीले के भन्यौ? तिमी पनि जानुपर्छ। त्यसपछि म रिसाउँथेँ किनभने तिमीले मेरो बारेमा सोचेनौ। के हामी यस्तै छैनौँ त? तिनीहरू हामी कहाँ आओस् भन्ने चाहन्छौँ तर पछि एक्लै छोडेर जाओस् भन्ने चाहन्छौँ। तपाईँलाई थाहा छैन पुरुषहरू, म बाजी लाउन सक्छु कि बिहे गर्ने पुरुषले स्त्रीलाई पुरै चिनेर बिहे गरेको हुँदैन। यसैले तपाईँ परिवर्तन गर्न खोज्नुहुन्छ, भएन भने के गर्नुहुन्छ? तपाईँले दुईमा एक गर्नुहुन्छ। आज तपाईँको निम्ति दुईवटा छनौट छ, तपाईँ एउटालाई छान्न सक्नुहुन्छ। तपाईँ रिसाउने हो कि गर्न नचाहने कुरालाई जबरजस्ती गराउने प्रयास गर्नुहुन्छ कि, जो प्राय यस्तै हुने गर्छ। किनभने कसैले पनि तिनीहरूले चाहेको जस्तो व्यक्ति बनाउनलाई जबरजस्ती गरेको मन पराउँदैनन्। या त तपाईँले प्रभुमा भरोसा गर्ने कुरा सिक्नुपर्छ, प्रार्थना गर्नुहोस्, प्रार्थनाले काम गर्छ भन्ने विश्वास गर्नुहोस्। जब हामी प्रार्थना गर्छौँ हामीले चिन्ता नगर्नुपर्ने होइन र? तपाईँको सबै भार प्रभुमा राख्नुहोस्, प्रभुले तपाईँको वास्ता गरून्। यहाँ केही छनौटहरू मात्र छन्। तपाईँले कसैको निम्ति प्रार्थना गर्दा के हुन्छ? त्यहाँ झनै खराब हुन्छ। त्यसपछि शैतान आउँछ र झुट बोल्छ र भन्छ, तेरो यो सबै काम लाग्दैन, तैँले बरु यसो गर, तैँले बरु त्यसो गर, तैँले के गर्नुपर्छ, तैँले के गर्दैछस्। तिनीहरूको लागि प्रार्थना गर्दा झनै खराब किन हुन्छ? किनभने परमेश्वरले ती व्यक्तिको जीवनमा काम गर्न लाग्नु भएको हुन्छ। जब परमेश्वरले व्यक्तिको जीवनमा काम गर्न थाल्नुहुन्छ त्यहाँ पहिलेको भन्दा झनै खराब भएको जस्तो देखिन्छ। तपाईँले प्रार्थना गर्दा झन खराब हुन्छ भने काम गर्दै रहेछ भने रमाउनुहोस्।
हालेलुया! तर हामीलाई यो कुरा सम्झन गाह्रो हुन्छ, होइन त? किनभने डर हामीमा पस्छ र यसले झन खराब गर्छ। त्यसपछि हामी फेरि परमेश्वरको प्रक्रियालाई बाधा दिन पुग्छौँ। हामी यस्तो समय अलग रहन सिकेको भए असल हुन्थ्यो। तपाईँको यस्तो अल्झाउने थोकहरू वेदीमा राख्नुहोस्, फेरि बोकेर नलैजानुहोस् अथवा फेरि भोलि आएर नलैजानुहोस्। प्रभुमा भरोसा गर्नुहोस्। यदि तपाईँलाई एउटा मित्रको खाँचो छ अथवा बनाइसक्नु भएको छ भने तपाईँले उसलाई स्वीकार गर्न र मिलेर बस्न सिक्नुहोस्। यदि यो सम्बन्धले तपाईँलाई साँच्चै फाइदा दिँदैछ भने तपाईँले आफैले आफूलाई प्रश्न गर्नुहोस्, यसले फाइदा हुँदैछ कि रिस उठ्दैछ? कतिचोटि तपाईँले कसैलाई यसो भन्नुपर्छ, मलाई तपाईँको खाँचो छ, मलाई तपाईँको खाँचो छ। तपाईँले ती कुराहरू गर्नुभयो जो साह्रै असल छ र म यसको निम्ति धेरै धन्यवाद दिन चाहन्छु, तर तपाईँले अर्को काम गर्नुभयो, मलाई साह्रै रिस उठेको थियो। तर थाहा छ, यदि मैले ती कुराहरू पाउँछु भने यो सानो कुरालाई पनि स्वीकार्छु। त्यसपछि म सामना गर्छु र मिलेर बस्न सक्छु। हेर्नुहोस् त, तपाईँले कसैलाई पनि तपाईँले चाहेको जस्तो केही पनि गर्न सक्नुहुन्न। त्यहाँ कुनै काम सिद्ध छैन, सिद्ध हाकिम छैन, सिद्ध पास्टर छैन, सिद्ध श्रीमान छैन, सिद्ध मित्र छैन। मैले यहाँ नकारात्मक कुरा भन्न लागेको होइन, तर यो सत्य हो। तपाईँको सम्बन्धमा आएको व्यक्तिले तपाईँलाई कुनै दिन निराश पार्दैन भनी म भन्न सक्दिनँ, एक न एक दिन पार्छ। मानिसहरूप्रतिको हाम्रो आशा व्यवहारिक छैन। तिनीहरूले मलाई सधैँ बुझोस्, हाम्रो पक्षमा रहोस्, सधैँ खाँचो पुरा गरिदियोस्, उत्साह दियोस्, कहिले मेरो गोप्य कुरा नभनोस्, यस्तै कुराहरू चाहन्छौँ। त्यसपछि हामी थाहा गर्छौँ कि तिनीहरू सामना गर्न गाह्रो मानिस भन्ने चिन्छौँ, किनभने हामीले तिनीहरू राम्रो होला भनी सोचेका हुन्छौँ। यदि हामीले यसो भनेको भए यसले सहायता मिल्थ्यो भने म विश्वास गर्छु। मैले यो व्यक्तिसँग सम्बन्ध बढाउँदा एक न एक दिन यो व्यक्तिले मलाई निराशा बनाउनेछ भन्ने थाहा छ, तर सम्बन्धबाट पाउने फाइदा त्यो निराशाभन्दा धेरै छ। अरू के गर्नुपर्छ बताउनेछु। हामी सबैले यो गर्न आवश्यक छ। हामीले सम्बन्धमा असल कुराहरू मात्र विचार गर्नुपर्छ, हामीलाई रिस उठाउने कुराहरू होइन। तपाईँलाई असल लागेका कुराहरू मात्र सोच्ने गर्नुहोस्, रिस उठाउने कुराहरू होइन। तर यदि तपाईँ एक व्यक्तिसँग अर्को व्यक्तिको सम्बन्धको विषयमा कुरा गर्न चाहनुहुन्छ भने त्यो व्यक्तिको असल पक्षको विषयमा मात्र कुरा गर्नुहोस् जो तपाईँलाई मनपर्छ, तर तपाईँलाई मन नपर्ने कुराहरू नगर्नुहोस्। थाहा छ, रोमी 12:21 अचम्मको वचन छ। यसले भन्छ, खराबीलाई भलाइले जित। हामीले सम्बन्धमा यो कुरा लागू गर्न सक्ने कुरा प्रभुले मलाई देखाउनु भयो। यसको मतलब सबै मानिसहरूमा असल र खराब दुवै छन्। तिनीहरूसँग हामीलाई मन नपर्ने कुराहरू पनि छन्, तर जब हामी असल कुरामा केन्द्रित हुन्छौँ भने हामीले तिनीहरूको जीवनमा खराबीमाथि विजय हुन प्रभुले काम गरोस् भने बिउ छर्न लागेका हुन्छौँ। तर हामीले खराबीलाई ध्यान दिन्छौँ भने त्यसपछि हामीले सम्बन्धलाई असलभन्दा झनै खराब बनाउँदै जानेछौँ। यदि तपाईँको सम्बन्धमा रहेको व्यक्तिले त्यहाँ केही गर्दैछ र त्यसले तपाईँलाई रिस उठाउँछ भने तपाईँ त्यहाँ दुईवटा कुरामा धन्यवाद दिन सक्नुहुन्छ। तपाईँले तिनीहरू गरेको असल कुरालाई ध्यान दिनुहोस्, त्यसैको विषयमा कुरा गर्नुहोस्, त्यसैको निम्ति धन्यवाद दिनुहोस्। तपाईँले तिनीहरूले तपाईँलाई मन नपर्ने कुरा गरी गनगन गर्नुको साटो तपाईँले तिनीहरूले गरेको असल पक्षलाई बताउने गर्नुहुन्छ भने तिनीहरू पनि तपाईँले चाहेको जस्तो हुन प्रेरित हुनेछ, किनभने तपाईँले ती असल कुरालाई धेरैचोटि भन्नुभएको हुन्छ। यसलाई फेरि भन्नुपर्छ कि तपाईँहरू सबैले बुझ्नुभयो। यो महत्त्वपूर्ण छ भने म विश्वास गर्छु र यसलाई फेरि भन्ने प्रयास गर्नेछु। यदि तपाईँको सम्बन्धमा तपाईँलाई तिनीहरूले गरेको कतिपय कुराहरू मन पर्दैन होला र तपाईँ यस विषयमा भन्न चाहनुहुन्छ, यसले मलाई गाह्रो बनाउँछ, तपाईँले यस्तो गर्न बन्द गर्नुहोस्, तपाईँले बन्द गर्नुहोस्। हामीहरू आफूलाई मन नपर्ने कुरा गर्न यति चाँडो गर्छौँ र यतिसम्म गर्छौँ कि हामी यसलाई यसो गर्नुसम्म भन्न पुग्छौँ। तपाईँले अरू व्यक्तिलाई उत्साह बनाउन सक्नुहुन्छ यदि तपाईँले आफूलाई जाँच्ने काम गर्नुहुन्छ भने। तपाईँले आफूलाई मनपर्ने कुरालाई मात्र ध्यान दिनुहुन्छ भने यसले केही फरक पार्दैन। मन नपर्ने कुराहरू बदल्नुहुन्छ भने यसले ठूलो फरक पार्नेछ। थाहा छ, उदाहरणको निम्ति मेरो श्रीमान देव परिवर्तन भयो, उहाँ अब पहिलाको जस्तो हुनुहुन्न। ती समय एउटा कुराले मलाई साह्रै रिस उठाउँथ्यो, त्यो के भने देवले काम ढिलो गर्थ्यो। ऊ यसैमा सन्तुष्ट थियो, तर मलाई यसले रिस उठाउँथ्यो। मैले भनेको कतिले बुझ्नुहुन्छ, ऊ यस्तो थियो।
सबै ठिकै छ, हामी हेर्नेछौँ, प्रभुको स्तुति होस्। एक दिन मैले भने, तपाईँ अलिक झटपट गर्ने र छिटो छरितो भएको भए राम्रो हुन्थ्यो, अलिक छिटो गर्ने किसिमको हुनुहोस् न। उसले भन्यो, सुन, म जस्तो छु त्यसैमा तिमी खुसी हौ। यदि म त्यस्तो नभएको भए तिमीले अहिले गर्दै गरेको काम गर्न सक्ने थिएनौ। मैले यसो सोचेँ, त्यो ठिक हो। हेर्नुहोस् त, हामीले हाम्रो जीवनमा केही दिनुहोस् भनी माग्छौँ र प्रभुले त्यस्तो व्यक्ति जुटाउनुहुन्छ, तर हामीले पाएको भन्दा अर्कै किसिमको कुराहरू माग्छौँ। यसैले हामी तिनीहरूलाई परिवर्तन गर्ने प्रयास गर्छौँ या अरू नै कुराहरू खोजिरहेका हुन्छौँ। तपाईँले त्यहाँ जे नै पाए पनि गुमाएको भाग पाउनुहुन्छ। तपाईँले सोच्नुहोला अर्कोतिर हरियो खर्क छ र तपाईँले त्यसलाई खानुपर्छ। त्यहाँबाट तानेर खानुहोस्। असल कुरामा ध्यान दिन सुरु गर्नुहोस्। त्यसपछि ती व्यक्तिहरू अभिप्रेरित हुनेछ, तिनीहरूले उत्साह पाउनेछ र तिनीहरूले तपाईँलाई मन नपर्ने कुरा गर्न बन्द गर्नेछन्। तपाईँले यो कुरा भनिरहन आवश्यक छैन, किनभने तपाईँले यो कुरा घरिघरि बताइसक्नु भएको छ। गनगन नहुनुहोस्। गनगन के हो थाहा छ तपाईँलाई? किच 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 किच। थाहा छ म यस्तो जीवन लिएर जिउन सक्दिनँ। गनगन भनेको यस्तै हो, किच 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 किच। यो कुरा हामी सबैले सुन्नुपर्छ भन्ने म विचार गर्छु। तपाईँले कोहीसँग यस्तो सङ्गत गर्न चाहनुहुन्छ जो लामो समयसम्म जाँदैन। म कठोर बन्न खोजेको होइन, तर ख्रीष्टको शरीरमा नाक र हात सँगसँगै रहन सक्दैन। तर दुईटै महत्त्वपूर्ण अङ्गहरू हुन्। आमेन। म मेरो जीवनमा यो निष्कर्षमा आउनुपर्छ भन्ने विश्वास गर्छु। थाहा छ, धेरैचोटि हामी हामीले चाहेको व्यक्तिसँग सङ्गत गर्न मन पराउँछौँ, तर त्यो परमेश्वरले चाहनु भएको व्यक्ति नहुन सक्छ। हामीले कति व्यक्तिलाई हाम्रो दुष्ट उद्देश्यमा छान्ने गर्छौँ। हामी महत्त्वपूर्ण व्यक्तिसँग सङ्गत बढाउन खोज्छौँ। यदि यस्तो हो भने हामीलाई पनि यसले महत्त्वपूर्ण बनाउँछ कि भन्ने विचार गर्छौँ। सायद परमेश्वरले तपाईँको मूल्य र मान्यता तपाईँको मित्रबाट आएको चाहनुहुन्न होला। यसैले उहाँले तपाईँलाई यस्तो सङ्गत हुन दिनुहुन्न, किनभने तपाईँले यस्तो व्यक्तिसँग सही कारणले सङ्गत गर्न जानुभएको हुँदैन। कतिचोटि हाम्रो वरिपरिको सम्बन्धमा हामीले धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ, अथवा हामीलाई रिस उठ्ने गर्छ, अथवा कसैले हामीलाई पागल जस्तो बनाएको हुन्छ। हामीले यस्तो सम्बन्धलाई त्यागिहाल्नु हुँदैन। हामीले यस विषयमा काम गर्नुपर्ने हुन्छ, किनभने सम्बन्धले हामीलाई रिस उठाउने भन्दा उत्तम कुराहरू गरिरहेको हुन्छ। हाम्रो सम्बन्ध कहिले पनि सिद्ध हुँदैन, किनभने मानिसहरू सिद्ध छैन। म तपाईँलाई उत्साह दिन चाहन्छु। सायद तपाईँले मित्रता त्याग्ने विचार गर्दै हुनुहुन्छ होला। म तपाईँलाई अझै प्रार्थना गर्नुहोस् भन्ने उत्साह दिन्छु। तर यदि यो परिवर्तन गर्ने विषयमा प्रभुले केही भन्नुहुन्छ भने उहाँले सबै कुराको निम्ति सहायता गर्नुभएको हुन्छ। सम्बन्ध र मित्रता एकदमै मूल्यवान छ। यसैले तपाईँलाई कसैले रिस उठायो भन्दैमा मित्रतालाई नत्याग्नुहोस्।
जोइस मायर सेवकाईले तपाईँहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।